म जति ठुलै सहरमा, जतिसुकै ठुलो सहरमा किन नपुगौँ, जतिसुकै पैसा कमाउने किन नहौँ होइन, तर मलाई चाहिँ किन किन गाउँकै मिठो लाग्छ, सायद गाउँमै हुर्केर पनि होला हो। हेलो, सेवा, नमस्ते, नमस्कार अनि welcome and welcome my YouTube channel, it's me Nisha Rai. अनि आज चाहिँ म हजुरहरूमा के खान गइरहेको छु त के भन्दा पनि म चाहिँ आज च्याख्लाको खाना, मकैको भात खान लागेको छु। अनि मसँग तरकारी रहेको छ गुन्द्रुक र आलु। वाउ, आज मलाई गाउँको खुब याद आइरहेछ। मेरो मम्मीलाई धेरै मिस गरिरहेको छु हो। मेरो मम्मीले कस्तो मिठो बनाएर दिनुहुन्थ्यो। अनि त्यहाँपछि मलाई चाहिँ कस्तो के, म जति ठुलै सहरमा, जतिसुकै ठुलो सहरमा किन नपुगौँ, जतिसुकै पैसा कमाउने किन नहौँ होइन, तर मलाई चाहिँ किन किन गाउँकै मिठो लाग्छ, सायद गाउँमै हुर्केर पनि होला हो। अनि त्यही भएर एकदमै गाउँकै खान मन लाग्छ खानाहरू पनि। म बिराम हुँदा पनि मैले खाने भनेकै यही हो, मलाई त्यो खानाहरू खानु मन लाग्दैन। अनि म मकैको खाना बनाइदिनु, मकैको भात पकाइदिनु, अनि म त्यही खान्छु, त्यो भन्छु क्या म दादाहरूलाई। अनि बनाइदिनुहुन्छ दादाहरूले पनि। म कोदोकै खोलेहरू खान्छु बिराम हुँदा पनि हो। किनकि त्यो पहिल्यैदेखि हो क्या, अब बिराम हुँदा कोदोको खोले खाने त्यो ह्याबिट पनि होला। अनि त्यो खाँदा पनि अलिक हो ठिक भएको जस्तो, पेट भरिए जस्तो हुने क्या। अनि त्यही भएर म चाहिँ अहिलेको जेनेरेसनमा पनि च्याख्लाको भात खाने होइन, मकैको भात खाने, सिस्नो खाने त्यस्तो सोच के अरे खान्छ र भन्ने सोच्छन् नि त, तर मलाई चाहिँ त्यस्तो नो डाउट हो के, किनकि मलाई चाहिँ मनपर्छ। म पहिल्यैदेखि खाएर आएको, मेरो मम्मी एकदमै मिठो बनाउनुहुन्थ्यो, मम्मीको खुब मिस गरिरहेको छु हो। मलाई ढिँडोभन्दा पनि च्याख्लाको भात मनपर्छ। अनि मैले चाहिँ च्याख्लालाई त्यो उसले कोदोको पिठोले मस्काएको मजाले हो। अनि मलाई एकदमै मिठो लाग्छ, सबैभन्दा मिठो लाग्ने भनेको मलाई यही हो। अनि त्यसको चार्ज सकिन लागेछ। ल गाइज, अब ढिला नगरी खानु अगाडि चाहिँ म के भन्छु भने, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला है भन्दै आज चाहिँ म खानातर्फ लाग्छु। मलाई खाना हतार भइसक्यो, भोक पनि लागिसक्यो। अनि मसँग चाहिँ डल्ले खोर्सानी छ दुईटा, एकदमै पिरो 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 छ हो। अनि यो चाहिँ आफैले गरेको, आफैले उब्जनी गरेको, आफैले फलाएको, हामीले होइन, भाउजूको, कसले, फुपूले, फुपू सासूले। ल म सधैँ चाहिँ पानीबाटै स्टार्ट गर्छु है। ए अनि मसँग चाहिँ मही पनि रहेको छ। ल अनि सलादमा काँक्रा रहेको छ। म सुरु गर्छु ल। मिठो भएको छ। चाहिँ खोर्सानी मिचेर खानु पर्यो तरकारीमा। एकदमै मलाई यस्तो मनपर्छ कि पिरो बनाएर चप्प चोप्दै खोर्सानी साइडमा राखेँ ल।
यस्तो मजा आइरहेको छ, यस्तो मिठो भइरहेको छ,
सुक्खा रहेछ त।
साँच्चीकै गाउँको याद आइरहेको छ मलाई।
मलाई त सुकुटीसँग ढिँडो खानु मन छ।
भाउजूलाई सिकुटीसँग ढेँडो खानु मन छ अरे।
साँच्चै होइन, कहाँबाट याद आयो आज?
सिकुटी त यता कहाँ पाइन्छ, बौद्धतिर पाइन्छ। एकचोटि माइला दादाले ल्याउनु भएको थियो, त्यो चाहिँ त आज
कहिले दसैँ आउने र फेरि भाइ बहिनी गएर ल्याइदिनु। बाबाले ल्याइदिनु।
म नि दसैँमा गाउँ गयो भने त ल्याइदिइहाल्छु नि।
के को सुकुटी?
आज मैले जिप्रो झिका निकालेर खाइरहेको छु।
के को सुकुटी?
रागो दसैँमा काट्छु नि।
हाम्रोतिर नि काट्छ हो।
ओह लास्टै गर्मी भयो, यस्तो तातो तातो छ, बाफ उडिरहेको देख्नु भएको होला, उडिरहेछ।
म त थोरै खान्छु सकिन्छ। छ्याल्लुको दिउँसो आएको नि। म ढिँडो खाने बेला चाहिँ बस्ने भिडियोमा।
ढिँडो खाएको बेला चाहिँ बस्नुहुने रे भाउजू मसँग भिडियोमा।
किनकि मैले ढिँडो त खान्छु नि।
भाउजू यस्तो मकैको खाना चाहिँ खासै मन पराउनुहुन्न रे, आज ट्राई गर्दै हुनुहुन्छ। अनि ढिँडो चाहिँ फेरि खुब मन पराउनुहुन्छ। म चाहिँ ढिँडो खानु त खान्छु हो, नमन पराउने त होइन, तर मलाई जति खाने सन्तोकै लाग्दैन। किन किन मैले जति पेटभरि नै खाउँ कि तर सन्तोक लाग्दैन क्या। कस्तो गर्मी भइरहेछ गाइस। म यहीँ खनाउँछु ल, धेरै तातो पनि भयो। अब खाने हो नि त, म मुछेर खान्छु। कस्तो लाग्यो? ठिक ठिकै लाग्यो। मै पनि खाएँ ल। ओहो गर्मी त भाउजू लास्ट
फ्यान खोलिदिउँ।
फ्यान भयो होस्, खाँदै हुनुहुन्छ, खानु खुवाउनु।
तातो। यस्तो खाना चाहिँ को कोलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। मलाई त हात चाट्ने पनि बानी छ। कस्तो नसेलिएको यो खाना छिटो सेलिन्न क्या ढिँडो जस्तो। कस्तो सर्क्यो हौ। खानाहरूले सर्किँदा कस्तो नमिठो हुन्छ हौ, कस्तो सर्कियो म।
एकै ठाउँमा लगाएर राख्नु।
गर्मी त बबालै हो। वाउ, एकदमै मिठो भयो गाइज। मैले त एकदमै इन्जोय गरेँ हो। सबै रित्तियो अनि त्यही हो, सबै रिताए अनि एकदमै मजा आयो। गाउँको याद आयो। गाउँमा मम्मीले कहिलेकाहीँ यसरी बनाएर दिनुहुन्थ्यो, वाउ वाउ नै हुन्थ्यो। अनि जे होस् मिठो भयो, मिठो मानेर खाएँ, मिठो भएको थियो। अनि म चाहिँ के भन्न चाहन्छु भने फेरि पनि अन्तिममा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट लेख्न पनि, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला भन्छु। मैले आजको भिडियो एकदमै इन्जोय गरेँ, I hope हजुरहरूले पनि गर्नुभयो होला। अनि भन्दै आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।